एक रन चाहिएको थियो, युएईको क्याप्टनले बलिङ गर्नुभएको थियो ईशा ओझाले, उहाँले ठ्याक्कै फुल टच बल दिनुभयो अनि मैले त्यो फुल टच बललाई चाहिँ कन्भर्ट गरेर बाउन्ड्रीमा कन्भर्ट गरेँ मैले चाहिँ। अनि त्यसपछि त्यहाँबाट अनि यति खुसी लाग्यो त्यो क्षण चाहिँ। हाम्रो अरू त केही पनि भएन कि मलाई चाहिँ त्यति बेला एकदमै रुन आयो, दुःख पीडा नभनिकन मैले यत्रो वर्ष सेक्रिफाइस गरेँ। एउटा राम्रो अचिभमेन्ट हो वुमेन्स टिमलाई फर्दर जानका लागि चाहिँ एउटा राम्रो बाटो, एउटा पाथ खुलेको छ।
न गतिलो घरेलु क्रिकेट संरचना, न अन्तर्राष्ट्रिय टिमसँग खेल्ने पर्याप्त अवसर। खेलाडी स्वयंको अथक मेहनत अनि टिमले गरेको निरन्तरको सामूहिक प्रयास र आँटले आज नेपाली महिला क्रिकेट टोलीले आफूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको छ। राष्ट्रिय टिम बनेको ठ्याक्कै 18 वर्षपछि अर्थात् गत 5 जेठ 2082मा नेपाली महिला क्रिकेट टोली पहिलो पटक 2020 क्रिकेटको विश्वकप छनौटसम्म पुगेको छ, जुन नेपाली महिला क्रिकेट टोलीको हालसम्मकै सबैभन्दा ठुलो उपलब्धि हो। लक्ष्य विश्वकप खेल्ने राखे पनि नेपाली महिला क्रिकेट टिम एसियाबाट अघि बढ्नै नसकेको अवस्था थियो। त्यस्तोमा थाइल्यान्डमा आयोजित महिला 2020 क्रिकेट विश्वकपको एसिया क्षेत्रीय छनौट अन्तर्गतको सुपर थ्रीमा गर कि मरको अवस्थामा युएईलाई 5 विकेटले पराजित गर्दै नेपाली महिला टोली विश्वकप छनौटमा पुगेको हो। युएईलाई हराएर हासिल गरेको यो सफलताले नेपाली महिला क्रिकेट टोलीलाई विश्वकप क्रिकेटमै एक कदम अगाडि पुर्याएको छ। त्यसैले पनि युएई विरुद्ध त्यो जितको स्मरण भविष्यमा पनि भइरहनेछ। सँगै स्मरणमा रहनेछिन् खेलमा निर्णायक र कप्तानी प्रदर्शन गरेकी इन्दु वर्मा। अन्तिमसम्म दबाबलाई झेलेर नेपाललाई जिताएसँगै कप्तान Indu player of the match समेत भइन्। यद्यपि आफूले पाएको अवार्ड 4 विकेट लिएकी नेपाली बलर मनिषा उपाध्यायलाई सुम्पेकी थिइन्। सो छनौटमा नेपालले खेलेको सबै खेलमा इन्दु not out समेत रहिन्। हामीले तिनै नेपालकै शान, नेपालकी महिला क्रिकेटकी कप्तान इन्दु वर्मालाई शिलापत्र स्टुडियोमा निम्ति आएका छौँ। उनीसँग हामी 2020 क्रिकेट विश्वकप एसिया क्षेत्रीय छनौट प्रतियोगिता, विश्वकप यात्रामा अबको नेपालको योजना र रणनीतिसँगै केही उनका व्यक्तिगत विषयमा समेत केन्द्रित भएर कुरा गर्नेछौँ। आउन स्वागत गरौँ कप्तान इन्दु वर्मालाई। इन्दुजी, सबैभन्दा पहिले त यहाँलाई शिलापत्र स्टुडियोमा पहिलोचोटि हामीले स्वागत गर्ने अवसर पनि पाएका छौँ। यसलाई म अवसरका रूपमा पनि लिन्छु। हार्दिक स्वागत छ शिलापत्रमा यहाँलाई।
Thank you, thank you for having me.
आराम हुनुहुन्छ?
एकदमै।
कति दिन भयो नेपाल आउनुभएको एसिया क्षेत्रीय छनौट अन्तर्गतको खेल खेलेर?
त्यही 4-5 दिन भयो।
एकदम भनौँ न नेपाललाई फरक आयाममा पुर्याएर फर्किनु भयो होइन?
हजुर, खुसी लाग्छ त्यसरी गेम भनेको जस्तो रिजल्ट आउन सकेन, तर पनि केही हदसम्म चाहिँ राम्रो एउटा राम्रो एचिभमेन्ट चाहिँ लिएर फर्केको जस्तो लाग्छ।
जस्तो राम्रो रिजल्ट आउन सकेन भनेको अहिलेसम्मकै एउटा भनौँ न उपलब्धिको नयाँ आयाममा पुर्याएर फर्किनु भएको छ नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीलाई।
हजुर हजुर,
सोचे जस्तो चाहिँ किन भएन त?
सोचे जस्तो चाहिँ अब हामीले अब एज अ प्लेयर त एज अ टिम गइसकेपछि त च्याम्पियन भएर फर्किने एउटा मेन उद्देश्य भयो। मेन क्वालिफायर पुग्नु भनेको हाम्रो लागि एउटा बिग एचिभमेन्ट भनौँ। अनि अब फर्केर आइपुग्दाखेरि चाहिँ अब सायद अझै राम्रो च्याम्पियनै भएर फर्किँदा अझै राम्रो देखिन्थ्यो कि भन्ने कुरा हो। तर पनि हामीले अब ग्लोबल स्टेज हामी भनौँ न प्रवेश गरिसकेपछि चाहिँ I think त्यो बिग एचिभमेन्ट नै भन्छु जस्तो लाग्छ। एज अ टिम होल नेसनको लागि अहिले I think एकदमै प्राउड मोमेन्ट भनौँ न।
उपाधि नै जितेर नल्याउनुको पछाडि सबैभन्दा ठुलो बाधक यहाँहरूको लागि के थियो जस्तो लाग्छ, के रह्यो जस्तो लाग्छ?
अझ हामीले भनौँ न अझै राम्रोसँग खेल्न सकिन्थ्यो कि होइन, हामीले अझै जे स्किल्समा काम गर्नुपर्ने थियो अझै राम्रोसँग गरिएन कि। त्यसको लागि चाहिँ भनौँ न अफ सिजनमा घर आइसकेपछि अझै हामीले चाहिँ स्किल्समा, फिटनेसमा, मेन्टल हेल्थमा आफै पनि त्यो कुराहरूमा चाहिँ अझै सुधार गर्न सकिन्छ। यो कुराहरू चाहिँ अझै कम्ती भएको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ अबको दिनहरूमा अझै त्यो गेमले पनि मोरल चाहिँ हाई गरेको छ कि अझ योभन्दा नि अझै माथिल्लो स्तरको गेमहरू खेल्नुपर्छ, यसको लागि चाहिँ यतिले चाहिँ पुग्दैन, अझै हामीले मेहनत गर्नुपर्छ भन्ने चाहिँ त्यो कारणले चाहिँ अलिकति भनौँ न च्याम्पियन भएर चाहिँ नफर्किँदा अलिकति खल्लो त लाग्छ र एट the same time एउटा राम्रो एचिभमेन्ट ग्लोबल को स्टेजमा चाहिँ हामी पार गर्दाखेरि चाहिँ त्यो कुराले चाहिँ खुसी पनि लाग्छ।
एज अ प्लेयर, एउटा प्लेयरको लागि मैदानमा खेल्दा उसको मेन्टल हेल्थ, कन्फिडेन्टले पनि ठुलो अर्थ राख्छ हो।
एकदमै तपाईँको एज अ प्लेयर जुनै पनि स्पोर्ट्स, जुनै पनि फिल्डको स्पोर्ट्सलाई चाहिँ मेन्टल हेल्थ चाहिँ एकदम चाहिने चिज हो। तपाईँको कन्फिडेन्ट र मेन्टल हेल्थ एकदमै सार्प भयो भनेदेखि चाहिँ हामीले जुनै पनि खेल एउटा राम्रो पोजिटिभ भनौँ न, एउटा पोजिटिभको हिसाबले चाहिँ राम्रो खेल्न सकिन्छ भन्ने जस्तो लाग्छ एज अ जुनै पनि स्पोर्ट्स लाइनमा भनौँ न।
जस्तो ब्याङ्ककमा आयोजित T20 cricket विश्वकप एसिया छनौटमा चारवटा खेल खेल्यौँ होइन नेपालले, चारवटैमा भनौँ न यहाँको पर्फर्मेन्स व्यक्तिगत रूपमा सबैभन्दा राम्रो रह्यो। लगभग चारवटै म्याचमा यहाँ अभिजित रहनुभयो होला भनौँ न।
पोइन्ट हाम्रोमा चाहिँ ग्रुप सीमा थियो हङकङ, नेपाल र बहराइन। अनि खास गरी फर्स्ट म्याच चाहिँ हङकङसँग थियो। त्यसमा चाहिँ अब हामीले वर्षाको कारणले चाहिँ हामीले भनौँ न पानी पऱ्यो अनि पोइन्ट चाहिँ बाँडेको थियौँ।
बाँड्नु पर्यो।
हजुर, त्यसपछि बहराइनसँग थियो। बहराइनसँग खेल्दाखेरि चाहिँ सर्ट ओभरको गेम भयो, जस्तो 5 ओभरको गेम भयो। अनि त्यसमा पनि एउटा राम्रो विजय सुरुवात भयो भनौँ न, एउटा जस्तो कन्फिडेन्टली सबैजना प्लेयर्सहरूले चाहिँ कन्फिडेन्टली प्रस्तुति भयो त्यहाँ चाहिँ। त्यसपछि फेरि हङकङसँगको त्यो लस, त्यसपछि फेरि बहराइनसँग फेरि हामीले राउन्ड रोबिन फर्मेटमा खेलेको थियौँ। I think overall सबै हेर्ने हो भनेदेखि I think त्यत्रो हामीले जति पनि यहाँ हार्डवर्क गरिरहेको थियौँ भनौँ न, हामीले क्यानले पनि हामीलाई लामो समयको क्याम्प अभाइलेबल गरिदिनु भएको थियो, 40-50 दिनको क्याम्प अभाइलेबल। त्यसमाथि पनि दुईवटा ठाउँमा हामीलाई भैरवा दिल्लीमा लगेर एउटा त्यो राम्रो एक्सपोजर पनि दिनुभयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ खासमा भैरवा र काठमाडौं पनि गऱ्यौँ भैरवा, त्यसपछि दिल्लीमा चाहिँ खासमा हामीलाई किन त्यो जरुरी भयो भन्दा थाइल्यान्डको वेदर र अब म्याचअप गराउनका लागि चाहिँ प्लेयर्सहरूलाई त्यहाँ एडजस्ट कसरी हुनसक्छ भनेर चाहिँ हामीलाई त्यो पनि एकदम सुविधा दिनुभएको थियो। र त्यसपछि हामी दिल्ली गयौँ। दिल्लीमा पनि हामीले त्यहाँको राम्रो एकदमै वान अफ the भनौँ न एउटा हाम्रो लागि चाहिँ नेपाल क्रिकेटको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी पाएको थियौँ। दिल्ली टिमसँग प्र्याक्टिस म्याच खेल्न पायो, आरपी क्रिकेट एकाडेमीसँग खेल्न पायो। उहाँहरू भनेको इन्डियाको भनौँ न फर्मर इन्डियन प्लेयर्सहरू, WPL खेलेको प्लेयर्सहरू, त्यस्तो मोस्ट एक्सपिरियन्स प्लेयर्सहरूसँग त्यसरी आफ्नो त्यसरी म्याच खेल्ने अपर्च्युनिटी पाउनु भनेको हाम्रो लागि एउटा बिग प्लेटफर्म, बिग अपर्च्युनिटी र सँगसँगै हामीलाई ग्लोबल छनौट भनौँ न एसिया उसमा गएर खेल्नलाई चाहिँ हामीलाई धेरै मद्दत पुर्यायो। र त्यसबाट पनि हामीलाई एकदम
जस्तो त्यो अभ्यासले पनि यहाँहरूको कन्फिडेन्ट बुस्ट गराएको थियो, कन्फिडेन्ट लेभल हाई लिएर यहाँहरू ब्याङ्कक पुग्नु भएको थियो।
एकदमै हजुर त्यही नै हो।
हरेक टिमको वर्ल्ड कप खेल्ने सपना हुन्छ।
हो
नेपाली भनौँ न महिला क्रिकेटलाई टिमको सपना पनि वर्ल्ड कप खेल्ने नै थियो हिजो र आज पनि हो।
हो।
दिमागमा त एज अ क्याप्टेन पनि त्यो कुरा आउँछ होला। के माइन्डसेट लिएर होइन यहाँहरू बुझ्नु भएको थियो?
हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि टिम युनिटीमै डे वानदेखि नै हाम्रो मेन्टल्ली नै हामीले के सोचिरहेको थियौँ भने हाम्रो ड्रिम भनेको वर्ल्ड कप हो। इदर रिजल्ट हामीसँग आओस् नआओस्, तर हाम्रो मेन्टली हामी चाहिँ के प्रिपेयर थियौँ भन्दा तपाईँको वर्ल्ड कप खेल्ने ड्रिम, हामीले 2026को वर्ल्ड कप खेल्ने हो भनेर हामी एकअर्का, हामी सबैजना टिम नै अब मिटिङमा भनौँ अथवा डिस्कस गर्दा नै हामीले एभ्रिडे भनिरहिरहेको हुन्थ्यो र हाम्रो कोचिङ स्टाफबाट पनि उत्तिकै सपोर्ट थियो। उहाँहरूको हरेक एभ्रिडे चाहिँ भनौँ न एउटा मोटिभेसनल स्पिच र सँगसँगै चाहिँ उहाँहरूले जुन जुन किसिमले हामीलाई बुस्ट गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ डे वानदेखि नै ड्रिम जहिले पनि बिग राख्नुपर्छ, हामीले वर्ल्ड कप खेल्नुपर्छ भनेर नै उहाँ एभ्री डे त्यो कुरा सुन्दा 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 एकदमै खुसी लाग्ने अनि अटोमेटिक त्यो एनर्जी पनि आउने कि खेल्ने छुट्टै एनर्जी पनि आउने। र अब हामीले चाहिँ यहाँदेखिको रणनीति चाहिँ कस्तो तय गरेर गएको थियौँ भन्दाखेरि 20 ओभरको म्याच हुन्छ, 20 ओभरको अब प्लान प्रिपरेसन कस्तो हुन्छ भनेर हामी त्यो मेन्टालिटीमा गएको थियो। तर त्यहाँ पुगिसकेपछि चाहिँ अब वर्षाको कारणले पुरै ओभर खेल्न नपाएको, छोटो म्याच 5 ओभरको 7 ओभरको म्याच खेल्नु पर्दाखेरि चाहिँ I think त्यहाँनिर चाहिँ अलिकति प्लान एक्जिक्युसनमा पनि राम्रो प्लान एक्जिक्युसन 20 ओभरको हुन्थ्यो भने त्यहाँ अलिक सर्ट फर्मेटको गेम हुने बेलामा चाहिँ अलिकति भनौँ न हामीले राम्रो क्रिकेट त खेलेको हो, तर पनि अब पुरै ओभरको मेन्टालिटी लगेर जाँदाखेरि चाहिँ पुरा ओभर खेल्न पाएनौँ। त्यसमाथि पनि भनौँ न it's a God plans र सँगसँगै हाम्रो हार्डवर्क पनि थियो त्यसमा, अनि त्यो भएको कारणले पनि हामीले भनौँ न त्यो एचिभमेन्ट पाएको जस्तो लाग्छ।
ब्याङ्ककमा यहाँहरूले खेल्नुभएका चारवटा म्याचलाई होइन आज अहिले एकचोटि रिमाइन्ड गर्नु पर्यो भने एकदम संक्षिप्तमा कसरी गर्नुहुन्छ?
एकदमै हामीले, मैले त त्यही नै, हामी म लगायत सम्पूर्ण हाम्रो टिमले नै के सोच्छौँ भन्दाखेरि हामीले त्यो भैरहवामा दिल्लीमा गरेको प्र्याक्टिस, त्यो घाम पानी अनि दिन रात नभनिकन हामीले गरेको त्यो मेहनत चाहिँ हामीले एभ्रिडे कुरा गरेर हुन्थ्यो। हामीले पक्कै पनि यसपालि हामीले केही न केही एचिभ गर्छौँ भनेर नै सबैको प्लान, सबैको थट्सहरू नै त्यही थियो कि हामीले यति समय स्ट्रगल गरेको छौँ, पक्कै पनि यसपालि चाहिँ केही हुन्छ कि भनेर एभ्रिडे कुरा हुन्थ्यो कि। I think which is त्यो एउटा पोजिटिभ साइडबाट देखियो नि त, भन्नाले राम्रो गऱ्यो भने राम्रो एउटै कुरालाई त्यो बारम्बार ड्रिम गऱ्यो भने पनि पुरा हुन्छ भन्ने कुरा चाहिँ प्रुफ भयो। र अझै पनि धेरै गर्न बाँकी छ, यतिले त पक्कै पुग्दैन पनि होइन। अब माथिल्लो लेभलको, माथिल्लो स्तरको गेम खेल्ने हो भनेदेखि चाहिँ तपाईँले यतिले मात्रै पुग्दैन, अझ हामीले आफ्नो स्वयं प्लेयर्सहरूले पनि एकदमै आफूले आफूलाई पुस गर्नुपर्छ, के कमी कमजोरी छ होइन, स्किल्समा, फिटनेसमा म बारम्बार भनिरहेको हुन्छु, हामीले पनि उत्तिकै पुस गर्नुपर्छ। र जति कोचिङ स्टाफहरूले गर्नुभएको छ ह्युज रिस्पेक्ट। अहिले धेरै नै भनौँ न उहाँहरूको तर्फबाट पनि हामीलाई राम्रो गाइडेन्स, राम्रो गाइड गरेर हिँडाल्नु भएको थियो र सबैको तर्फबाट चाहिँ एकदमै राम्रो थियो भनौँ न, एकदमै overall tour was very great र प्राउड थियो।
ती भनौँ न खेलहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ सुपर थ्रीको फर्स्ट म्याच युएईलाई यहाँहरूले 5 विकेटले हराउँदै भनौँ न एउटा नयाँ आयाम चुम्नुभयो र सबैभन्दा महत्त्वपूर्ण खेल पनि त्यही रह्यो, एकदम थ्रिल पनि थियो।
हजुर।
त्यसमा व्यक्तिगत रूपमा कप्तानी इनिङ्स पनि खेल्नुभयो यहाँले होइन। त्यो खेल मैदान छिर्नु अगाडि माइन्डसेट के थियो यहाँहरूको? गर कि मरको अवस्थामा हुनुहुन्थ्यो होइन यहाँहरू?
तपाईँको हरेक जुनै पनि टुर्नामेन्ट, जुनै पनि लिग भनौँ अथवा केही पनि खेल्न जाँदाखेरि त्यो प्लेयरले चाहिँ जहिले पनि म गेमलाई फिनिस गरेर आउँछु, जिताएर आउँछु भन्ने लक्ष्य बोक्छ जुनै प्लेयरले पनि। र हाम्रो केसमा पनि सेम, जो प्लेयर पनि भित्र इनसाइड the circle पुग्छ त्यसपछि गेमलाई जिताएर अनि नेपाललाई जिताएर फर्किने लक्ष्य थियो होइन। अनि हजुर, त्यो चाहिँ हाम्रो भनौँ न डे वान देखि नै थियो कि हामी यहाँ फर्स्ट डे क्याम्पदेखिको टिल the and त्यहाँको टुर्नामेन्टको लास्ट पर्फर्मेन्ससम्म पनि हाम्रो यही नै थियो कि हामीले हरेक गेम चाहिँ हामीले एउटा राम्रो रेस्पोन्सिबल भएर, किनभने यसपालि हाम्रो सबैजनाको रोल पनि स्पेसिफिक रोल पनि क्लियर थियो कि यो पर्टिकुलर टाइममा यो भनौँ न कुनै पनि प्लेयर जान्छ र भनौँ न सबैजनाले नै गेम फिनिस गराएर जिताएर फर्किने नै लक्ष्य थियो।
यहाँले जिताइदिनु भयो।
अनि कुनै कुरामा चाहिँ रिजल्ट माइट हाम्रो तर्फमा पनि आएन होला होइन, कुनै टाइममा हामीले जित्यौँ पनि, अनि त्यो हुँदाखेरि अप्स एन्ड डाउन चाहिँ भयो, तर पनि हामीले त्यो मोमेन्टमलाई चाहिँ एउटा पोजिटिभ साइडमा लगेर गइरहेको थियौँ कि इफ एउटा म्याच लस भयो अथवा दुइटा म्याच लस भए पनि हामीले त्यो मोमेन्टमलाई चाहिँ कसरी हुन्छ एउटा पोजिटिभ साइडमा चाहिँ लगेर जान्थ्यौँ। हरेक टाइम चाहिँ साथीभाइहरूलाई पुस गर्थ्यौँ, अब यसपछि चाहिँ यो म्याचमा चाहिँ यस्तो गर्नुपर्छ है भनेर चाहिँ जहिले भनिरहेको हुन्थ्यो कि हामीले। अनि त्यो हुँदाखेरि चाहिँ त्यो नराम्रो पाटो केही पनि फर्केन कि राम्रो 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 मात्रै भनेर जाँदाखेरि चाहिँ पक्कै पनि राम्रो पनि भयो।
अझ युएईसँगको म्याचको कुरा गर्नुपर्दाखेरि भनौँ न सुरुमा लगालग विकेटहरू पनि गइराखेको थियो, लास्टसम्म पनि थ्रिल भइराखेको थियो।
हजुर
जसरी यहाँले सम्हालिएर खेल्नुभयो नि फर्स्टदेखि एट the इन्डसम्म कतिको थ्रिल थियो एज अ प्लेयर यहाँ भनौँ न त्यो क्रिजमा ब्याट समातिरहँदाखेरि चाहिँ?
हजुर हजुर। एकदमै त्यो मोमेन्ट चाहिँ मेरो लागि अथवा मेरो टिमको लागि, सबै टिमको लागि एकदमै प्राउड मोमेन्ट भनौँ न, त्यो स्पेसिफिक टाइममा प्राउड मोमेन्ट फिलिङ्स चाहिँ थियो। र अब त्यो बेलामा चाहिँ कस्तो थट्स आइरहेको थियो भन्दाखेरि I have to finish the game, मैले नै जिताएर फर्किनुपर्छ। र त्यो टाइममा कस्तो भयो भने ठ्याक्कै रुबिना दिदी र मेरो पार्टनरसिप भएको थियो नि त, अनि रुबिना दिदीको पार्टनरसिप is very एकदमै राम्रो क्रुसियल इनिङ खेलेर फर्किनु भयो। उहाँले चाहिँ 18 बलमा 23 रन हानेर जानुभयो। I think उहाँको इनिङले पनि धेरै त्यो इनिङ्सले पनि धेरै इमोसन अट्याच गरेको छ, किन भन्दाखेरि सायद उहाँको त्यो कन्ट्रिब्युसन नभएको भए सायद के अब्सटेकल के गाह्रो हुन्थ्यो कि भन्ने कुरा हो होइन।
इनिङको हिसाबले त विनिङ इनिङै भयो होइन।
हजुर हजुर। अनि उहाँले जुन किसिमको एकदमै राम्रो इनिङ खेल्नुभयो, त्यसपछिको मेरो टिल the एन्डसम्मको त्यो पर्फर्मेन्स भनौँ र बलिङ वाइज अथवा फिल्डिङ वाइज सबै टिमले जुन खालको एफोर्ट दिनुभएको थियो, त्यसले चाहिँ भनौँ न टिमको सबै मेम्बरलाई क्रेडिट जान्छ त्यो विन चाहिँ भन्छु म।
एज अ लास्टसम्म पनि यस्तो अप्ठ्यारो स्थिति थियो होइन, अब आउँछ कि जान्छ कि आउँछ कि, लास्टको दुई बल बाँकी हुँदा टार्गेट मिट गर्नु भएन यहाँ, त्यो अन्तिम बलसम्म पनि के होला के होला भन्ने बाहिर बसेर हेर्नेलाई चाहिँ त्यो अवस्था थियो।
हजुर हजुर हजुर।
एज अ यहाँले चाहिँ होइन त्यो अन्तिम बल सामना गर्नु ठ्याक्क अगाडि के आएको थियो यहाँको माइन्डमा,
त्यो टाइममा चाहिँ गाह्रो पनि भइरहेको थियो आफूलाई, किन भन्दाखेरि एकदमै प्रेसर भन्दाखेरि प्रेसर बाहिर हेर्नलाई चाहिँ प्रेसर हुन्छ होइन, तर भित्र खेलिरहेको त्यो बल बुझिसकेको अब त्यो हुँदाखेरि चाहिँ म सक्छु नै थियो मलाई चाहिँ।
कतिको प्रेसर फिल गरेर
तर एट the same time चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि धेरै गर्मी भएर गाह्रो पनि भइरहेको थियो होइन। त्यो टाइममा अलिकति भनौँ न आफूलाई अलिकति बिरामी पनि भइरहेको भएर चाहिँ बाहिरबाट जुन हाम्रो ड्रेसिङ रुमबाट पनि देखिरहेको थियो प्लेयरहरूले कि एकदमै डराइ पनि रहेको थियो। तर एट the same time चाहिँ उनीहरूलाई चाहिँ के विश्वास थियो भने इन्दु दिदी इन्दुले चाहिँ सकाएर गेम फिनिस गरेर जिताएर फर्किन्छ भन्नेलाई थाहा थियो, सबैजनालाई थाहा थियो। र अब पक्कै पनि बाहिर हेर्ने फ्यान्सहरूलाई भनौँ, जो पनि टिभीमा हेरेर बस्नुहुने सबैलाई चाहिँ एकदमै ढुकढुक चाहिँ भएको रहेछ। तर मलाई एट the and चाहिँ खेल्दाखेरि चाहिँ मैले जिताउँछु फिलिङ्स चाहिँ आएको थियो भनौँ न।
जस्तो त्यो लास्ट बल सामना गर्नुभयो, ल अब चाहिँ अगाडि बढियो भन्ने भइसकेपछि त्यस्तो भयो कि के के आएको थियो? रन पनि लिनुभयो, बाउन्ड्रिज पुर्याइदिएपछि त्यो बल होइन अब चाहिँ भयो है यति थियो भन्ने त थियो होला।
हजुर। ठ्याक्क एक रन चाहिएको थियो अनि ठ्याक्क उताको युएईको क्याप्टनले बलिङ गर्नुभएको थियो ईशा ओझाले, अनि उहाँको ठ्याक्क फुल टच बललाई मैले ठ्याक्क कटाएर त्योभन्दा अगाडिको बलमा चाहिँ एक रन मात्रै जित्नको लागि भनेपछि सबैजना अपोनेन्ट टिमले चाहिँ सबैजना फिल्डर्स इनसाइड the circle ल्याउनु भएको थियो कि, अनि त्यो हुने बित्तिकै उहाँले ठ्याक्कै फुल टच बल दिनुभयो अनि मैले त्यो फुल टच बललाई चाहिँ कन्भर्ट गरेर बाउन्ड्रीमा कन्भर्ट गरेँ मैले चाहिँ।
हो।
अनि त्यसपछि त्यहाँबाट अनि यति खुसी लाग्यो त्यो क्षण चाहिँ। हाम्रो अरू त केही पनि भएन कि मलाई चाहिँ त्यति बेला एकदमै रुन आयो, इमोसन कि यत्रो वर्ष हामीले मेहनत गरेको, यत्रो वर्षसम्मको मेहनत बल्ल यो कुरामा परिणत भयो। अब यो कतिजनालाई चाहिँ अब यो धेरै ठुलो अचिभमेन्ट होइन भनेर भन्नुहुन्छ, तर हाम्रो लागि चाहिँ हामी एज अ प्लेयरले चाहिँ कति सेक्रिफाइस गरेको छौँ, हामीले कति धेरै हार्डवर्क गरेको छौँ, यो हार्डवर्कको पछाडि कति धेरै स्ट्रगल छ भनेर हामीलाई एज अ हामी टिमलाई थाहा छ। र I think यो हाम्रो लागि म त बिग अचिभमेन्ट, एउटा राम्रो अचिभमेन्ट हो। वुमेन्स टिमलाई फर्दर जानका लागि चाहिँ एउटा राम्रो बाटो, एउटा पाथ खुलेको छ, त्यही नै हो जस्तो लाग्छ।
त्यो म्याचमा प्लेयर अफ the award पनि पाउनुभयो होइन यहाँले?
हजुर।
तर त्यो अवार्ड चाहिँ 4 विकेट लिएकी मनिषालाई यहाँले दिनुभयो, त्यो पनि अर्को होइन, इमोसनल सबै कुरा जोडिएको छ क्या त्यसमा पनि।
हजुर हजुर। अब यो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिज जस्ट भनौँ न अहिलेको यङ प्लेयर हो नि त ऊ त, र जस्तो मनिषाले जुन हिसाबले अब उसलाई त्यही युएईको म्याचमा हामीले उसलाई खेलाएको थियो, तर हामीले टिमले ट्रस्ट गरेर उसलाई खेलाइसकेपछि उसले केही गर्छ, उसले केही न केही राम्रो गर्छ भनेर हामीले उसलाई टिमभित्र भनौँ प्लेइङ लेभलमा खेलायौँ। र जुन किसिमले उसले ब्रेक थ्रु दियो भनौँ न, उसले नै I think break through दिएको अपोनेन्टको ब्याटर ईसा ओझालाई आउट गर्नु भनेको हाम्रो लागि ठुलो एचिभमेन्ट हो, किनभने ऊ बसेर खेलिदिएको भए चाहिँ I think हाम्रो लागि अझै गाह्रो भइदिन्थ्यो त्यो मुमेन्ट चाहिँ। तर उसले यति छोटो समयमा उसलाई भनौँ न निकाल्यो, आउट गरायो। I think त्यसपछिको तिनवटा विकेट उसले एकदमै राम्रो ब्याटरको उसले क्रुसियल विकेट निकाल्यो। अनि I think त्यो मोमेन्ट चाहिँ एकदमै एकदमै इमोसनल प्लस एकदमै राम्रो थियो, पोजिटिभ थियो। र उसले यङ प्लेयरले अहिलेको जुन यो भनौँ न एउटा ठुलो सिनियर टिममा आएर त्यो एक्सपिरियन्स उसले सेयर गर्यो, उसले एक्सपिरियन्स त्यो हाम्रो टिमसँग एक्सपिरियन्स गरेर उसले भनौँ न त्यस्तो प्यानिक क्र्याक सिचुएसनमा पनि उसले कसरी ह्यान्डल गर्यो भन्ने कुराहरू चाहिँ एकदमै प्राउड फिलिङ्स हो। र मलाई म आफूले भनौँ न प्लेयर अफ the match म त यतिकै मैले नै अब भनौँ न एउटा त्यसको क्रेडिट चाहिँ मेनली म मनिषा उपाध्यायलाई दिन्छु, किनभने उसले नै हो टर्निङ पोइन्ट ल्याएको भनेर। अनि so I'm very proud of अहिलेको जति पनि यङ्स्टरहरू हुनुहुन्छ, सिनियर प्लेयरहरू हुनुहुन्छ, एकदमै प्राउड फिल लाग्छ। र जे गर्नुभएको छ I think एकदमै राम्रो, टिमको लागि चाहिँ एकदमै राम्रो गरिराख्नु भएको छ।
यो ओभरअल भनौँ न त्यो खेलहरूमा सबै टिमको इन्डिभिजुअल प्लेयरको कुरा गर्नुपर्दा यहाँलाई अलिकति एक्सपेक्ट गरेको तर अलिकति यसले चाहिँ यति गर्ला भनेको त्यो गरेन भन्ने जस्तो त्यस्तो कोही छ?
त्यस्तो त होइन, किन भन्दाखेरि हामीले एउटा दुइटा पर्फर्मेन्स, एउटा दुइटा टुर्नामेन्टमा पर्फर्मेन्स गरेन भनेदेखि हामीले डिफाइन गर्ने बानी छ कि होइन?
या ड्रेसिङ रुममा कसैलाई होइन तैँले गरिनस् है यो भएन है भनेर थर्काउनु भएको त्यस्तो नि हुन्छ नि होइन?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। थर्काउनु त्यो चाहिँ सम्झाउने चाहिँ हुन्छ, तर अब त्यो त अब भनौँ न एउटा होल युनिट भइसकेपछि त्यो म किन नहोस् अथवा अरू कुनै प्लेयर रुबिना दिदी किन नहोस् अथवा कुनै XYZ जुनै पनि प्लेयर भइसकेपछि त्यो प्लेयरलाई थाहा छ कि मैले आज कति गर्नुपर्छ टिमको लागि, मलाई यसरी यसरी रोल दिएको छ, मैले चाहिँ निभाउनुपर्छ भन्ने त्यो हरेक प्लेयरलाई थाहा छ, त्यो भनी चाहिँ राख्नु पर्दैन।
सम्झाउने।
र त्यो प्लेयरलाई त्यत्तिकै दुःख लाग्छ कि पर्फर्मेन्स नगर्दा, रिजल्ट नआउँदाखेरि चाहिँ त्यो प्लेयरलाई पनि त्यत्तिकै गाह्रो परिरहेको हुन्छ। अनि त्यही ठाउँमा चाहिँ हामीले फेरि यस्तो भएन है भनेर मैले फेरि उसलाई त्यसरी डिफाइन गरेँ भने चाहिँ त्यो मोरल्ली पनि डाउन हुन्छ। अनि त्यो भइसकेपछि सकभर हामीले चाहिँ ब्याक गर्ने हो, पुस गर्नु पऱ्यो कि अबको म्याचेसहरूमा तैँले राम्रो गर्न सक्छस् भनेर हामीले जति सक्दो राम्रो पोजिटिभ भएर ब्याक गराउन सक्नुपर्छ प्लेयरलाई। अनि त्यो हुँदाखेरि चाहिँ I think त्यसरी सपोर्ट र ब्याक गर्न सक्यो भनेदेखि चाहिँ टिम धेरै माथि पुग्छ।
भनौँ न नेपालमा त महिलाले पनि क्रिकेट खेल्छन् र भन्ने अवस्थाबाट करिब 18 वर्ष अघि बनेको राष्ट्रिय महिला टोलीले अन्तिमपल्ट हासिल गरेको उपलब्धि अहिलेसम्मकै सबैभन्दा ठुलो उपलब्धि हो। सम्भवतः 18 वर्ष अघि जतिखेर राष्ट्रिय महिला टिम घोषणा भएको थियो, बन्दै थियो, त्यतिखेरैदेखि राष्ट्रिय टिमको सपना भनेको विश्वकप खेल्ने नै होला।
हजुर।
जसरी एउटा भनौँ न लोकल लेभलको प्लेयरको ड्रिम भनेको नेसनल टिममा पर्ने हुन्छ, यहाँले चाहिँ होइन विश्वकप खेल्ने सपना व्यक्तिगत रूपमा चाहिँ कहिलेदेखि देख्न थाल्नुभयो?
अब जबदेखि क्रिकेट स्टार्ट गरेँ तबदेखि हो, तर त्योभन्दा पहिला चाहिँ अब एज क्रिकेटलाई चाहिँ एज अ हबी भनौँ न, एउटा रमाइलोको लागि खेलिन्थ्यो भनेदेखि अब एउटा प्रोफेसनल करियर भइसकेपछि धेरै पनि भएको छैन, 2016-19बाट स्टार्ट भएको छ प्रोफेसनल्ली। अब हजुर हजुर।
76 सालबाट यहाँ राष्ट्रिय टोलीमा हुनुहुन्छ।
अनि त्यो भइसकेपछि अब क्रिकेटमा चाहिँ के गर्नुपर्छ होइन, क्रिकेटलाई यति लामो समयसम्म आइपुग्दा पनि क्रिकेटलाई अब यसरी भनौँ न दुःख पीडा नभनिकन मैले यत्रो वर्ष सेक्रिफाइस गरेँ र क्रिकेटलाई नै मैले क्रिकेट खेल्ने हो भनेदेखि पहिला क्रिकेट नै सोचेर अगाडि बढ्नुपर्छ, त्योभन्दा बाहेक सेकेन्ड अप्सन चाहिँ केही पनि राख्नु हुँदैन। र I think धेरै नै अब क्रिकेटलाई धेरै अगाडि पुऱ्याउँछु भनेर त्यो सबै प्लेयरले गर्नुहुन्छ र मैले पनि त्यही नै सोचेर क्रिकेटलाई धेरै माथि पुऱ्याउनुपर्छ भनेर एउटा भनौँ लगनशीलता भएर एउटा डिसिप्लिन वेले चाहिँ क्रिकेटलाई के के चाहिन्छ त होइन, आफूले हार्डवर्क भयो, आफ्नो मेन्टेन भयो, फिटनेसमा भयो, आफूले कति खानकीहरूमा ध्यान दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ भनौँ न अझै क्रिकेटमा अझै धेरै के गर्न छ भनेर अझै मोर इन्टु पुस गरिरहेको छौँ हामीले।
यसरी भनिदिनु न, तपाईँ बागलुङमा जन्मिनु भयो, सानै हुँदाखेरि यहाँको फ्यामिली बागलुङबाट रूपन्देही गयो, यहाँ कलिलै हुनुहुन्थ्यो।
हजुर।
भनौँ न रूपन्देहीबाटै यहाँको क्रिकेट प्रतिको लगाव र भनौँ न त्यो बाटो त्यहीँबाट सुरु भएको थियो होला होइन? अलिकति भनौँ न नेसनल टिमसम्म 76 सालसम्म 61देखि त्यो बिचको समयलाई एकदम छोटोमा स्मरण गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ आज?
अब जन्मेको बागलुङ हो, अनि त्यसपछि कस्तो भयो सिचुएसन भन्दा फ्यामिली भन्नाले अब फाइनेन्सियली प्रब्लम भयो, अनि त्यसपछि अब बच्चा बच्ची पढाउनै पर्यो। अब बाउआमाको सपना भनेको छोराछोरीलाई पढाउने, के गराउने भन्ने लक्ष्य बोकेर चाहिँ बुटोल आउनुभयो। बुटोल आइसकेपछि हामीलाई त्यसको 2 महिनापछि फेरि हामी पनि मेरो भाइ र म चाहिँ गयौँ बुटोल। अनि खासमा अनि त्यसपछि त्यहाँबाट अब भनौँ न अब भाइहरू चाहिँ गल्लीमा क्रिकेट खेल्थे, ओपन फिल्डमा क्रिकेट खेल्थे, खेतहरूमा। अनि त्यो हुँदाखेरि चाहिँ अब आफूलाई चाहिँ खास गरी घरमा काम गर्न नपरोस् भनेर चाहिँ जान्थेँ म खेल्नलाई।
ए
अनि हाम्रो सानो रेस्टुरेन्ट पनि थियो, अब रेस्टुरेन्टमा अब खाना पकाउने, भाँडा माझ्ने त गर्नु पर्थ्यो, अनि त्यो गर्न नपरोस् भनेर चाहिँ म भाइहरूसँग खेल्न जान्थेँ।
हो। ए
अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो एपेक्स स्कुलमा चाहिँ
घरबाट केही भन्नुहुन्न थियो त्यसरी?
केही मलाई केही पनि भन्नु भएन, सपोर्ट चाहिँ एकदम फुल अन सपोर्ट थियो।
ए अरू भनौँ न केटीहरू पनि खेल्थे त्यसरी?
अनि थियो त्यति बेला नि 2-3 जना केटीहरू चाहिँ थियो त्यो टाइममा।
ए
तर जसरी म जसरी चाहिँ भनौँ न त्यो ब्रेक चाहिँ गरिनँ मैले चाहिँ। अब अरू साथीहरूले चाहिँ ब्रेक गर्थ्यो भने मैले चाहिँ ब्रेक गरिनँ।
ए हो
अब मलाई त रमाइलोको लागि मात्रै खेल्थेँ म, यसरी म मोर इन्टु क्रिकेटमै जान्छु, क्रिकेटै खेल्छु भनेर चाहिँ खेलेको होइन यो। म चाहिँ जस्ट काम गर्न नपरोस् खेल्छु भनेर, फेरि पर्टिकुलरली केटीले खेल्ने गेम यो हो भनेर त्यो टाइममा केटीले खेल्ने केटाले खेल्ने गेम भनेर चाहिँ त्यो बेला कसैले पनि भनेन। हाम्रो त्यो उसमा चाहिँ जान्थेँ खेल्थेँ, तर फेरि कस्तो थियो भने सिचुएसन फिल्डिङ मात्रै गर्नु पाउने, ब्याटिङ बलिङ त नपाउने। अनि त्यो हुँदाखेरि पनि अब बिस्तारै बिस्तारै अब हाम्रो स्कुलमा पनि क्रिकेट वुमेन्सलाई पनि क्रिकेट सिकाउनुपर्छ भनेर एउटा प्रशिक्षक पनि ल्याउनु भयो।
ए
उहाँ चाहिँ मेरो कोच हुनुहुन्छ बसन्त साई।
हो।
अनि उहाँ आइसकेपछि बिस्तारै बिस्तारै क्रिकेटको नलेज, क्रिकेट सिकाउन थाल्नुभयो, क्रिकेट बुझ्दै गएँ अलिअलि। त्यसपछि स्कुल स्तरीय भयो, त्यहाँबाट हामीले विनर भएर फर्किसकेपछि अन्डर 16 भयो, अन्डर 19 भयो, अनि सिनियर भयो। त्यसरी चाहिँ मेरो स्टार्ट भएको करियर भनौँ न।
ठ्याक्कै क्रिकेटलाई करियर बनाउनुपर्छ भनेर कुन बिन्दुमा कुन पोइन्टमा पुग्दाखेरि चाहिँ यहाँले डिसाइड गर्नुभयो त?
धेरै भएको छैन, 2016-15तिर हो। म खेल्न त 2010तिर खेलेको हो भनौँ भने मेरो डेब्यू 2010मा हो। तर एउटा क्रिकेटको मैले करियर बनाएर जान्छु भनेको चाहिँ मलाई पछि सोच आएको चाहिँ 2015-16तिर नै हो जस्तो लाग्छ।
भनेको सिनियर नेसनल टिममा पर्नु अगाडि कि?
म त पहिला अन्डर 19 नै खेलेको थिएँ 2010मा, सिनियर चाहिँ 2012मा चाहिँ थियो। अनि त्यतिन्जेलसम्म पनि अब त्यस्तो भनौँ न मेन्टल्ली चाहिँ म खेल्न त खेलिरहेको थिएँ, तर मैले चाहिँ यो नै करियर हुन्छ भनेर त्यतिन्जेलसम्म पनि सोचेको थिएन। तर खेल्दै गइसकेपछि, क्रिकेट बुझ्दै गएपछि चाहिँ अनुभव भयो कि अब चाहिँ क्रिकेटमा चाहिँ अब खेल्नुपर्छ, क्रिकेटलाई चाहिँ अब माथिल्लो स्तरसम्म पुगाउन सकिन्छ भन्ने सोच आइसकेपछि अनि अझै बुझ्दै गएँ, खेल्दै गएँ, अनि अनुभव पनि बटुल्दै गएँ। सिनियर दिदीहरूसँग त्यो टाइममा त अब नेली दिदीहरू हुनुहुन्थ्यो, सीता दिदीहरू हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ अझै बढी भनौँ न क्युरियस हुन थाल्यो, क्रिकेटको बारेमा अझै बढी जान्न मन लाग्यो। त्यसपछि अनि भनौँ न एउटा अनुभव दिदीहरूसँग नि बस्दा बस्दै त्यो अनुभव पनि बटुल्न मौका पाएँ भनौँ न एउटा फर्चुनेटली। त्यसले गर्दा चाहिँ अहिलेको यहाँ भनौँ 2025सम्म आइपुग्दा त्यो अनुभव चाहिँ अहिले काम लागे जस्तो लाग्छ मलाई चाहिँ।
यो पोइन्टसम्म आइपुग्दा सम्म बिचमा कुनै समय फ्यामिलीबाट या आफन्तबाट या साथी सर्कलबाट भनौँ न क्रिकेट खेलेर करियर बन्दैन भन्ने किसिमका कुराहरू आए आएनन्?
फ्यामिली साथीभाइहरूबाट भन्दाखेरि पनि कुरा चाहिँ हुन्थ्यो हाम्रो कि अब बिचमा चाहिँ अब त्यही भयो नि त, अब क्रिकेट जति हामीले स्ट्रगल गरेको छौँ बिचमा अब खासै पहिला खासै प्रतियोगिताहरू पनि नहुने, अनि त्यो हुँदाखेरि चाहिँ गाह्रो हुन्छ कि अब कतै जाने कि बाहिरतिर भन्ने सोच चाहिँ आएको थियो। तर क्रिकेट यतिसम्म त्यो अट्याच भइसकेको थियो कि छोड्न पनि गाह्रो भइसकेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ होइन, माइट बी पछि इन फ्युचर चाहिँ अझै राम्रो हुन्छ कि होइन, यसैलाई कन्टिन्यू गर्नुपर्छ भनेर एउटा भनौँ न कन्टिन्यू गरेँ, एउटा राम्रो सोचेर नै कन्टिन्यू गरेँ र आजसम्म आइपुग्दा I think cricket एकदमै माथिल्लो स्तरसम्म आइपुग्यो। एउटा नेपालमा पनि क्रिकेटको क्रेज देख्दाखेरि, त्यो हाइप देख्दाखेरि एकदम खुसी लाग्छ र अहिले प्राउडली यो क्रिकेटलाई चाहिँ आउट अफ कन्ट्री जाँदाखेरि चाहिँ इन्टरनेसनल स्टेजमा देखाउन पाउँदा चाहिँ एकदमै प्राउड फिल लाग्छ भन्छु।
भनौँ न पछिल्लो म्याचपछि त अझ नेपाली महिला क्रिकेटको आयामलाई एक कदम अगाडि बढाउनु भएको छ, जुन नेपाली महिला क्रिकेट टिमको लागि एउटा कोसे ढुङ्गा पनि साबित भएको छ त्यो युएईसँगको अन्तिम म्याच, जसले यहाँहरूलाई ग्लोबल क्वालिफाईमा पुर्याएको छ। यो इतिहासमा, नेपाली महिला क्रिकेटको इतिहासमा पनि लेखिनेछ यहाँको नाम र त्यो गेम सायद नेपाली क्रिकेटले नै भनौँ न बिर्सिनेवाला छैन। अब अझै नेपाली टिमको लागि, यहाँहरूको लागि चुनौतीपूर्ण समय आउँदैछ होला, कसरी हेर्नु भएको छ त्यसलाई? अझै माथिल्ला स्तरका भनौँ न टोलीहरूसँग यहाँहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ अबका दिनमा।
हजुर, पक्कै पनि एकदमै भनौँ न च्यालेन्जेसहरू चाहिँ आउँछ, फेस गर्नुपर्छ होइन। अब यति चाहिँ विश्वास राख्नुहोस् कि अब यत्रो लामो वर्षपछि हामीले बल्ल ग्लोबल को एउटा स्टेज भनौँ न एउटा ग्लोबल क्वालिफायर जस्तोमा प्रवेश गर्न पायौँ र पेसेन्स र बिलिफ चाहिँ राख्नुपर्छ कि अझै आगामी दिनहरूमा अझै राम्रो गर्न सकिन्छ भनेर। यो यात्रासम्म आइपुग्दा पनि पक्कै पनि सहज त थिएन पनि होइन, किन भन्दाखेरि उत्तिकै चुनौती, अपर्च्युनिटिजहरू सबै आए र विश्वास चाहिँ राख्नुहोस् कि हामीले अझै विगतका दिनहरूमा जस्तो टिम आए पनि हामीले राम्रो क्रिकेट खेल्नेछौँ र हामीले उत्तिकै हामीले आफूले आफूलाई पनि पुस गर्नुपर्छ यो कुरालाई लिएर कि पक्कै पनि पछिल्लो अपकमिङ ग्लोबलमा चाहिँ हामीले पक्कै पनि टप टिमहरू भेट्नेछौँ। त्यसको लागि चाहिँ यति क्रिकेटले मात्रै पुग्दैन। अनि त्यही भएर चाहिँ हामीले भन्छौँ नि आफूले टाइम निकाल्नु पर्यो, आफूले टाइम दिएअनुसार चाहिँ काम गर्नु पर्यो, स्किल्समा सबै थोकमा काम गर्नु पर्यो र सँगसँगै जति पनि हाम्रो बिहाइन्डमा हुनुहुन्छ गार्जेन्सहरू, उहाँहरूले पनि उत्तिकै सपोर्ट गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने विश्वस्त छौँ हामी पनि। र पक्कै पनि अब वुमेन्स टिम यति माथि आइपुग्दाखेरि पनि एउटा ट्रस्ट चाहिँ बिल्ड भएको छ कि वुमेन्स टिमले पनि केही गर्छ भनेर।
सो एकदमै राम्रो सोच चाहिँ सोचिरहेको छौँ कि अब इन फ्युचर एकदमै राम्रो हुन्छ।
यसरी भनिदिनु न, अब जुन नेसनहरूसँग यहाँहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ, यहाँले थोरै अगाडि भन्नुभयो अझै धेरै गर्नु छ हामीले त, त्यसमा थुप्रै कुराहरू आउलान्, घरेलु क्रिकेट संरचनाको कुरा आउला, घरेलु अभ्यासको कुरा आउला, इन्टरनेसनल एक्सपोजको कुराहरू आउलान्, फ्यासिलिटीको कुराहरू आउलान्, ती सबैले माइने राख्छ होला।
हजुर।
अब तपाईँहरूले जो जोसँग प्रतिस्पर्धा गर्नुपर्नेछ यी यावत कुरामा चाहिँ उनीहरू हामीभन्दा निकै राम्रो अवस्थामा छन् नि, होइन र?
एकदमै भनौँ न, अब माथिल्लो स्तरसम्म खेलाउनु र वुमेन्स टिमलाई माथिसम्म लैजाने हो भनेदेखि चाहिँ पक्कै पनि राम्रो एक्सपोजर चाहिन्छ होइन। हामीभन्दा बलियो टिमसँग म्याचेसहरू खेल्ने मौका पाउनुपर्छ र I think त्यो भएको पनि छ। अहिले रिसेन्ट डेजमा चाहिँ हामीले जसरी ट्राई सिरिजको भनौँ, क्यानले एकदमै राम्रो अपर्च्युनिटिजहरू दिनुभएको छ जस्तो, र आगामी दिनमा अझै हामीलाई चाहिँ माथिल्लो स्तरमा खेलाउने हो भनेदेखि चाहिँ राम्रो टिमसँग चाहिँ एक्सपोजर, म्याच एक्सपोजरहरू दिएर हुन्छ कि धेरैमा धेरै बढी म्याच खेल्न पायो भनेदेखि त्यो किसिमको कन्फिडेन्ट र भनौँ न भित्रैदेखि नै हामीलाई त्यो कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ कि, किन भन्दाखेरि जति पनि म्याच खेल्दै गयो त्यति कन्फिडेन्ट र मेन्टल्ली स्टेबल हुने हो प्लेयर्सहरू। भनौँ न एउटा त्यो जस्तो प्यानिक सिचुएसन आउँदाखेरि नि कसरी ह्यान्डल गर्ने, अब ठुलो टिमहरूसँग खेल्दाखेरि कसरी कस्तो खालको च्यालेन्जेसहरू आउँछ अनि त्यसलाई चाहिँ कसरी कोपअप गर्ने भन्ने कुराहरू आउँछ। सो त्यसले गर्दाखेरि हामीलाई सकभर धेरैमा धेरै भन्दा चाहिँ म्याचेसहरू चाहिँ अभाइलेबल भयो भने चाहिँ एकदमै बेस्ट हुन्छ हाम्रो लागि र I think यही नै हो जस्तो लाग्छ। र प्लेयर्सहरूको लागि मोस्ट चाहिँ फिटनेस, हामीले एज अ प्लेयर पनि फिटनेसमा चाहिँ हामीले धेरै काम गर्नुपर्छ र यसलाई लिएर चाहिँ भनौँ न जति पनि फेसिलिटिजहरू दिनुभएको छ हामीलाई, क्यानले पनि ट्रेनर अभाइलेबल गरिदिनु भएको छ, कन्सल्टेन्ट कोचहरू आउनुभएको छ, हाम्रो कोचहरू हुनुहुन्छ, हामीले भनौँ न एकदमै राम्रो प्लेटफर्म राम्रो क्रिएट भइरहेछ र आशा छ अझै योभन्दा अझै राम्रो हुनेछ र मोर इन्टु अझै एक्सपोजरको अझै बढीमा बढी भयो भनेदेखि धेरै राम्रो हुन्छ।
बेला बेला सोच्नुहुन्छ होला ती भनौँ न हाम्रो भन्दा माथिल्लो स्तरमा रहेका क्रिकेट नेसनहरूका प्लेयरहरूसँग आफूलाई कम्पेयर गर्नुहुन्छ होला अभियसली, खाली समय या कुनै बेला सोचिराख्दाखेरि कुन अवस्थामा पाउनुहुन्छ?
अब एज अ प्लेयर चाहिँ अब जहिले पनि ड्रिम बिग भन्ने सोच छ होइन। अब आफूले आफूलाई त अब ठुलै प्लेयर जुनै अब जो पनि ठुलो प्लेयर हुनुहुन्छ उहाँसँग कम्पेयर गर्न त पक्कै पनि नमिल्ला, तर पनि एट पोइन्ट म पनि भनौँ न यस्तो प्लेयर भइदिएको भए, अझै योभन्दा अझै एक्सपिरियन्स प्लेयर भइदिएको भए, ऊ जतिको ब्याटिङ मेरो भइदिएको भए, ऊ जतिको फिटनेस भइदिएको भए अझै कति राम्रो हुन्थ्यो होला, अझै टिमलाई कति बेनिफिसियल हुन्थ्यो होला भन्ने सोच चाहिँ राख्छु। तर त्यही बिस्तारै बिस्तारै चाहिँ काम गरिरहेको छौँ हामीले। It takes
त्यो सँगै उहाँहरूले जुन अवसर पाइराख्नु भएको छ नि ती कुराहरूमा कम्पेयर गर्दा
हजुर, it takes time भनिहालेँ नि मैले। अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलि पेसेन्स चाहिँ लिँदैनौँ कि, जे चिज पनि छिटो चाहिन्छ नि हामीलाई त, अनि त्यो छिटो छिटो गर्ने चक्करमा हामीले जहिले पनि it takes time, पेसेन्सली काम गर्नुहोस् र त्यो चिज चाहिँ पक्कै पनि तपाईँले पाउनुहुनेछ। र सँगसँगै हामीले I think patience is more अझै राम्रो क्रिकेटको लागि चाहिँ। जति तपाईँले अब यत्रो पेसेन्स रोकिएर यत्रो 18 वर्षपछि रिजल्ट पाइरहेको छौँ भने पक्कै पनि अझै भनौँ न अझै धैर्यता लिएर चाहिँ अगाडि बढ्न सक्यो भने अझै मोर इन्टु अझै क्रिकेटले धेरै चिज दिनेछ।
नेक्स्ट इयर नेपाली वुमेन क्रिकेट टिमले यहाँको लिडरसिपमा वर्ल्ड कप खेलेको देख्न पाउँछौँ हामीले।
अब पक्कै पनि हामीले चाहिँ अब राम्रो सोच राखेर राम्रो क्रिकेट खेल्न सक्यौँ भनेदेखि हामी पक्कै पनि खेल्नेछौँ। र हामीले भनौँ न हाम्रो फर्स्ट, मैले अघि भने तपाईँलाई डे वानदेखिको हाम्रो ड्रिम भनेको वर्ल्ड कप नै हो र हामीले जबदेखि बल र ब्याट स्टार्ट समात्न थाल्यौँ तबदेखि नै हामीले वर्ल्ड कप ड्रिम भनेर नै सोचेको थियौँ र हरेक दिन चाहिँ हामीले वर्ल्ड कप हाम्रो ड्रिम हो, माइट बी गेम कस्तो हुन्छ, कस्तो खेल्छौँ भन्ने भन्दाखेरि पनि हाम्रो सोचलाई चाहिँ जहिले पनि ड्रिम बिग गर्नुपर्छ र हामीले त्यो सोची पनि रहेको छौँ कि हामीले वर्ल्ड कप भविष्यमा वर्ल्ड कप खेल्नेछौँ र हामीले त्यो अपर्च्युनिटीलाई चाहिँ गुमाउँदैनौँ भन्ने चाहिँ छ। र हामीले सकभर हामीले राम्रो खेलेर चाहिँ वर्ल्ड कपमा चाहिँ स्पट बनाउने चाहिँ हाम्रो मेन लक्ष्य र टार्गेट हो।
जस्तो अघि पनि मैले एकचोटि दोहोऱ्याएको थिएँ, 18 वर्ष अघिसम्म या 2 दशक अगाडिसम्म महिलाले पनि खेल्ने हो र महिलाले खेलेर हुन्छ र भन्ने समाजबाट उठेर भनौँ न व्यक्तिगत रूपमा यहाँकै कुरा गर्नुपर्दा पनि सहज अवस्था थिएन, भनौँ न स्ट्रगल गर्दै गर्दै सङ्घर्ष गर्दै गर्दै यो आयाममा आइपुग्नुभयो, जुन आयामबाट अब यहाँले पछाडि फर्केर हेर्नु पर्ने छैन, एउटा राम्रो करियर चाहिँ क्रिकेटमै बनाइसक्नु भएको छ। तपाईँ जस्तै आज थुप्रै किशोरीहरू देशभरिबाट कुना कुनाबाट भनौँ न क्रिकेट खेल्ने सपना बनाइराखेका होलान्, बोकिराखेका होलान्, यहाँहरूलाई हेरेर उनीहरूले क्रिकेटलाई करियर बनाएर भनौँ न यहाँ जस्तै सफलताको आयाममा पुग्न सक्ने अवस्था त्यो किसिमको स्ट्रक्चर बनिसकेको छ कि उनीहरूले देखेको सपना पुरा गर्न यहाँको भन्दा धेरै सङ्घर्ष गर्नुपर्नेछ उनीहरूले?
अब हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामीले धेरै स्ट्रगल गऱ्यौँ होइन। हाम्रो टाइममा चाहिँ जति अहिलेको फेसिलिटिजहरू छ, जति क्रिकेटिङ नलेजहरू जति अहिलेको टाइममा बुझेको छन्, हामीले त्यो टाइममा त्यति नबुझे तापनि तर अब त धेरै कुरा नै क्रिकेट भनौँ न एउटा वेबसाइट गुगलबाट नै युट्युबबाट नै क्रिकेट कसरी स्टार्टिङ कसरी सिकिन्छ भन्ने कुरा धेरै चिजहरू पनि आइसके। र जसरी अहिलेको भनौँ न यङ्स्टरहरू जो पनि आउनुहुन्छ क्रिकेट खेल्ने इच्छुकहरू, I think एउटा राम्रो पाथवे बनेको छ वुमेन्सको लागि चाहिँ, किनभने रिसेन्ट भर्खरै अन्डर 19ले नि एकदमै राम्रो पर्फर्मेन्स गरेर वर्ल्ड कप खेलेर फर्किनु भएको छ। अनि त्यसमाथि पनि अब सिनियर टिमले नि राम्रो एउटा अचिभमेन्ट पाएर फर्केको छ। यसले गर्दाखेरि चाहिँ वुमेन्सको लागि चाहिँ केही हदसम्म चाहिँ राम्रो प्लेटफर्म क्रिएट भइरहेको छ होइन। अब ग्रास रुटदेखि नै अब भनौँ न जुन प्रतियोगिताहरू भइरहेको छन्, अब यसरी ग्रास रुटदेखिको रिजनल लेभलदेखिको नेसनल टिमसम्मको त्यो यात्राहरू चाहिँ I think सबैजना प्लेयर्सहरूले चाहिँ एकदमै राम्रो राम्रो प्लेयर्सहरू चाहिँ ग्रुमिङ गरिरहेको छ। हरेक ठाउँ क्षेत्र एकाडेमी भनौँ राम्रो पनि भइरहेको छ। र जसरी खेल्न सबैजनाले ड्रिम चाहिँ गर्नुभएको छ कि खेल्नु चाहिँ मलाई अब नेपाल टिम नेसनल टिमबाट चाहिँ खेल्नु मन छ भनेर हरेक प्लेयरले त्यो सोच्ने अहिले वातावरण क्रिएट भइरहेको छ। त्यो चाहिँ पक्कै पनि हामी अहिले जुन खेलिरहेको छौँ क्रिकेट, उहाँ हामीले गर्दाखेरि नै उहाँहरूको त्यो ड्रिम चाहिँ हाई भइरहेको छ कि होइन, अब चाहिँ क्रिकेटमा केही छ, क्रिकेटमा राम्रो गर्नुपर्छ, कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु छ, फ्यामिलीलाई प्राउड गर्नुपर्ने छ भन्ने त्यो सोच चाहिँ अहिले एकदमै देखिरहेको छौँ। र सबैजना भनौँ न जो पनि यङ्स्टर आउनुभएको छ एकदमै पोजिटिभ हुनुहुन्छ, एकदमै राम्रो पनि खेल्दै आउनुभएको छ। अहिलेको उहाँहरूको जो पनि आउनुहुन्छ र हामी एउटै फिल्ड सेयर गर्दाखेरि चाहिँ एक्सट्रिम लेभलको त्यो हुन्छ नि, एकदम राम्रो राम्रो प्लेयरहरू पनि देखिरहेको छौँ क्या। त्यो भनेको चाहिँ अब I think राम्रो ग्रास रुट्स भएर पक्कै पनि राम्रो भएको हो जस्तो लाग्छ, त्यही नै हो।
अब अन्त्यमा भनौँ न as a Nepali women cricket captain यहाँको एउटा ड्रिम त अघि भनिहाल्नुभयो, वर्ल्ड कपमा पुग्ने, नेपाली टिम लाई वर्ल्ड कप खेलाउने एउटा ड्रिम त भयो, सँगै भनौँ न यहाँको लिडरसिपमा या यहाँको क्रिकेट करियरमा अबका यहाँका ड्रिम सपनाहरू के के कस्ता छन्?
हजुर, पक्कै पनि हरेक ठुलो प्रतियोगिताहरूमा चाहिँ जित हासिल गर्ने एउटा सपना हो होइन। त्यो चाहिँ भनौँ न अब मैले लिड गरेको टिममा चाहिँ धेरैभन्दा धेरै महिला टिमलाई चाहिँ धेरै माथि पुर्याउने, भनौँ न हायर लेभलमा पुर्याउने सपना छ। र पक्कै पनि वर्ल्ड कप सबैभन्दा मोस्ट अगाडि नै आउँछ होइन। किन भन्दाखेरि वर्ल्ड कप भनेको हाम्रो ड्रिम, सबै वुमेन्स जो पनि अहिले भनौँ न क्रिकेट खेलिराख्नु भएको छ सबैको ड्रिम हो। I think world कपमा चाहिँ पुग्नु हाम्रो मेन उद्देश्य, पहिलो प्राथमिकता नै त्यही हो जस्तो लाग्छ।
हस्, आगामी वर्ष हुने वर्ल्ड कपमा नेपाली टिमलाई यहाँको कप्तानीमा मैदानमा उत्रेको देख्न पाऊँ। इन्टायर शिलापत्रको टिमको यही शुभेच्छा शुभकामना पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Silapatra।